ल अब अगाडि बढौँ साथी। ल अब आजको लागि पहिलो प्रश्न तपाईँलाई राखिया छ। प्रश्न सजिलै छ साथी। ल ABCD यहाँ कमेन्ट गर्दै जाने तपाईँहरूले चाहिँ प्रश्नको उत्तर के हो भन्ने कुरा हो यहाँनिर चाहिँ। ल भन्नुहोस् त, प्रश्न आजको लागि प्रथम प्रश्न रहेको छ। प्रश्न नेपालको भूगोलबाट रहेछ। सजिलो प्रश्न, खाता खोल्ने सम्भावना छ है साथी, चिप्लिने त कुरै छैन, बिर्सनु भएको छैन होला चिप्ने कुरो चाहिँ, होइन त। ल नेपालमा महाभारत र चुरे पर्वतको बिचमा पर्ने क्षेत्र कुन हो भनेको छ। महाभारत र चुरेको बिचमा पर्ने क्षेत्र कुन हो भनेको छ। भाबर प्रदेश, दुन प्रदेश, तराई प्रदेश अनि के त भन्दाखेरि चाहिँ मध्यभूमि भनेको छ। ल भन्नुहोस् त यसको राइट आन्सर कुन हो? भाबर प्रदेश, दुन प्रदेश, तराई प्रदेश, मध्यभूमि भनेको छ। महाभारत र चुरे पर्वतको बिचमा रहेको क्षेत्र भनेको छ। ल आन्सर खोइ त यहाँ कमेन्ट देखायो नि त मेरोमा चाहिँ, किन हो? ल अप्सन ए भन्दै हुनुहुन्छ। कुलुङ भीमा बीतर्फ जानुभएको छ। भीमराज कटवाल सर चाहिँ दुनवा भित्री मधेस भन्नुभएको छ है। बीतर्फ जाने साथीहरूको सङ्ख्या बढ्दै गएको छ। ल कमेन्ट गरौँ है साथीहरू, लाइभ सेसनलाई व्यापक रूपमा सेयर पनि गर्दै गर्ने। आइसक्यो भन्ने कुरो हो नि त, अब चाहिँ आइसक्यो भन्ने कुरो हो नि त लाइभमा चाहिँ है। ल अब यसको राइट आन्सर कता जाने साथीहरू? बीतर्फ। मुकेश यादव डी भन्नुभएको छ। सर मैले लाइसेन्स क्लास कोलम्बिया एकाडेमीमा लिएको थिएँ र पास भयो भन्नुभएको छ। अब शिक्षक सेवा पनि भन्नुभएको छ। ल कोलम्बिया एकाडेमीमा तपाईँहरूलाई के त भन्दा साथीहरू चाहिँ शिक्षक सेवा आयोग र अरूको पनि कक्षा छ। तपाईँको शिक्षक सेवा विशेषमा चाहिँ बिहान भौतिक रूपमा कक्षा सञ्चालन भइसकेको छ र बेलुकी पक्ष 4:30 छ भौतिकमा चाहिँ। अनलाइनमा चाहिँ तपाईँको बिहान 5 देखि 6 आइक्यू रहन्छ, बेलुकी 7 देखि तपाईँको 10 सम्म चाहिँ कक्षा छ। 9 देखि 10 चाहिँ रिटर्न हुन्छ, 7 देखि 9 चाहिँ तपाईँहरूलाई प्रथम पत्र केन्द्रित कक्षा रहन्छ साथीहरू है। ल त्यो जानकारी गराएँ। ल यसको राइट आन्सर कता छ? Option B. ल सबै साथीहरूले अप्सन बी भनेपछि म अन्त जान्छु होला त, होइन त। ल यसको राइट आन्सर चाहिँ अप्सन बी नै हो साथी हो। महाभारत र चुरेको बिचमा चाहिँ रहेको क्षेत्र भनेको के त भन्दा दुन प्रदेश अथवा भित्री मधेस भन्छौँ नि यसलाई हो। भित्री मधेस, भित्री मधेस अथवा चाहिँ दुन प्रदेश भन्ने है साथी, भित्री मधेस। यसको राइट आन्सर चाहिँ अप्सन बी। ल बी भन्ने साथीको कुरो मिलेको छ, होइन भनेपछि बाँकी साथीहरूले के त भन्दा सच्याउनु पर्ने देखिन्छ है। ल अर्कोमा जाउँ अब। 2 नम्बरमा चाहिँ प्रश्न झन् सजिलो आउँदै गरेको छ। किन यस्तो हो? हिमालबाट उत्पत्ति भएको नदी तलका मध्ये कुन होइन भने के कुन हो भनेको छ क्या? हिमालबाट उत्पत्ति हुने नदी तलका मध्ये कुन हो भनेको छ। ल भन्नुहोस्। वान डन, खाता खुल्यो। ल खाता खोल्नुभयो साथीहरू। ल मे कमिन सर भन्नुभएको छ अनु खड्का मिसले है। ल कमिन भन्ने त होला नि है। ल हिमालबाट उत्पत्ति भएको नदी तलका मध्ये कुन हो भनेको छ। मिलाउनु साथी। कमला, मेची, मादी, बाणगङ्गा भनेको छ। यी चारवटा मध्ये एउटा त होला नै, हो चाहिँ कुन भन्ने हो नि त। ल एकापट्टि त जानु पर्यो है साथी। ल सरिता रुचाल मिस पनि आउनु भएको छ। अप्सन बी भन्नुभएको छ। सी पनि आयो। टोपजङ छेत्री सरले बी भन्नुभएको छ। श्याम कुमार श्याम सुन्दर सरले बी भन्नुभयो। ओ जितन भुजेल पनि आउनु भएको छ। ल स्वागत छ जितन सरलाई। अप्सन सी ए पनि आइरहेको छ। हे प्रभु जाउँ कता म, ABCD आइरहेको छ त। ल यसको राइट आन्सर हिमालबाट उत्पत्ति हुने नदीलाई हामी के भन्छौँ? प्रथम स्तरका नदी भन्थ्यौँ नि त, होइन त। अब त्यसो हुँदा यहाँ प्रथम स्तरको नदी कुन भेटिन्छ? यो मादी भेटियो नि त। कमला, मेची, बाणगङ्गा भनेको दोस्रो स्तरका नदी हुन् होइन त। मादी नदी जुन छ यो मादी नदी गण्डकीको सहायक नदी हो है। कहाँबाट बग्छ यो? अन्नपूर्ण हिमाल। मादी सेती अन्न भनेर सम्झिन्छौँ नि त। अन्नपूर्ण हिमालबाट बगिया छ। अन्न र अन्नपूर्ण हिमालबाट उत्पत्ति भएको छ है। कमला नदी सिन्धुलीगढीबाट उत्पत्ति भएको छ, सिन्धुलीको चाहिँ महाभारत लेक। मेची नदी चाहिँ लालीखर्क इलामको महाभारत लेक। बाणगङ्गा चाहिँ कता? अर्घाखाँचीको लेकबाट। भनेपछि त यसको right answer option C, C भन्ने साथीहरूको मिल्यो साथीहरू। बाँकी साथीहरू चाहिँ के त भन्दा सच्याउनु पर्यो है त। ल अब प्रश्न 3 मा गइयो। प्रश्न 3 मा जाउँ। खाता खुल्यो होला है साथीहरू। अझ झन् प्रश्न सजिलो आयो। विश्वको भूगोलबाट प्रश्न आएछ। अस्ट्रेलिया र अफ्रिकाको बिचमा कुन महासागर रहेको छ भनेको छ। ल कुरो बुझ है साथी, अस्ट्रेलिया र अफ्रिकाको बिचमा रहेको महासागर कुन हो भनेको छ। ल यसको राइट आन्सर जितन भुजेल सर आइसक्यो नि कमेन्ट तपाईँको उहिले 7 बजी नै आइसकेको थियो, 7 बजी नै आइसकेको थियो। ल अस्ट्रेलिया अफ्रिका महादेशको के चाहिँ महादेशको बिचमा रहेको महासागर कुन हो भन्नुहोस् त। ल नरेश धामी सरले बी भन्नुभएको छ। म त खाना खान छोड्छु बट हजुरको क्लास। ल क्षितिज सरलाई नमस्कार, स्वागत छ सर तपाईँलाई। ल है त उषा राजवंशी ए भन्नुभएको छ। ल हिन्द भन्नुभएको छ धेरै जसो मित्रहरूले चाहिँ इन्डियन ओसियन भन्नुभएको छ भीमराज सरले। ल कविता म्यामले पनि हिन्द नै भन्नुभएको छ कविता मिसले। ल सबै जसो साथीहरूले चाहिँ हिन्द भनेको हुनाले म पनि अन्त जाने कुरो देखिएन, जता बहुमत त्यतै जाने त होला नि, होइन त। ल यसको राइट आन्सर अस्ट्रेलिया र अफ्रिका बिचमा रहेको जुन महासागर छ त्यो हिन्द महासागर है। हिन्द अस्ट्रेलियाको चाहिँ पश्चिमपट्टिमा हिन्द थियो, उत्तरमा चाहिँ के त हिन्द होइन, त्यसै गरी चाहिँ दक्षिणमा चाहिँ कुमेरु, पूर्वमा चाहिँ प्रशान्त भनेर पढाएको छ नि त होइन। ल यो आन्ध्र महासागर के छ? उत्तर अमेरिका, त्यसै गरी युरोपको बिचमा है, दक्षिण अमेरिका अफ्रिकाको बिचमा यो महासागर छ होइन त। कुमेरु महासागर चाहिँ उसो दको होइन त। कुमेरु भनेको माथि अस्ट्रेलिया अन्टार्क्टिका बिचमा छ, यतापट्टि दक्षिण अफ्रिका र अन्टार्क्टिक बिचमा छ भन्ने कुरो हो नि त है। ल साथी यसको राइट आन्सर अप्सन ए भन्ने साथीहरूले मिलाउनु हो र बाँकी साथीहरू चाहिँ सच्याउनुहोस्। ल यो लाइभ सेसनलाई तपाईँहरूले व्यापक रूपमा सेयर पनि गर्नुपर्छ साथीहरू। लाइभ सेसनलाई चाहिँ सबै सामु पुग्ने गरी यसो चाहिँ लाइभ सेसनमा चाहिँ आएको छ यो मान्छे भन्ने खबर चाहिँ पठाउनु पर्यो है। ल अब प्रथम विश्वयुद्ध हुँदा जर्मनीका सम्राट को थिए भनेको छ। प्रथम विश्वयुद्ध हुँदा विश्वको इतिहासबाट प्रश्न आएछ। प्रथम विश्वयुद्ध हुँदा मिलेर होला नि सर, हजुर नि हिन्दमा गएको भन्नुभएको छ। ल शान्ता खनाल मिस म्यामले चाहिँ ल प्रथम विश्वयुद्ध हुँदा जर्मनीका सम्राट को थिए भनेको साथी। चारको ए भन्नुभएको छ, ए भन्नुभएको छ। ल गणेश साउद सरले ए भन्नुभयो, मनोज गिरी बीतर्फ जानुभएको छ। हो प्रथम विश्वयुद्ध त जर्मनीका सम्राट शासक चाहिँ को थिए भन्ने प्रश्न हो यहाँ चाहिँ। एडल्फ हिटलर चाहिँ प्रथम विश्वयुद्ध जर्मनीको सिपाही हुन्, शासक थिएन, सेनामा सिपाही थिए। जब दोस्रो विश्वयुद्ध भयो त्यो बेलाका हुन् हिटलर भनेका चाहिँ जर्मनीका शासक चाहिँ। भनेपछि यसको राइट आन्सर अब मुसोलिनी त मिल्ने कुरै भएन, यी चाहिँ तपाईँको चाहिँ इटालीका शासक हुन् है दोस्रो विश्वयुद्धका। अनि त्यसो भए चाहिँ यसको राइट आन्सर कता जाने होला त? अप्सन बी कैजर विलियम द्वितीय, यी जर्मनीका सम्राट हो। यसको राइट आन्सर अप्सन बी हो, जर्मनीका सम्राट यी थिए प्रथम विश्वयुद्धमा होइन त। नेपालबाट पनि चाहिँ सेना सङ्ख्या चाहिँ गएको छ नि त, चन्द्र शमशेर थिए त्यो बेला चाहिँ प्रधानमन्त्री, सेना पठाएको छ 16,544 जना भन्ने पढिया छ होइन। अनि यिनले के भनेका छन् त भन्दा यिनको एउटा भनाइ प्रसिद्ध छ, म संसारका जुनसुकै सेनासँग लडाउन सक्छु तर गोर्खाली सेनाको नाम सुन्न साथ चाहिँ मेरो मुटु थर्कन्छ भनेका छन्। यिनै मान्छे हुन् त्यो भन्ने होला। ल यसको right answer option be, यस मिल्यो भन्नुभएको छ परिमला ढुङ्गाना मिसले चाहिँ। ल मिल्यो सर भन्नुभएको छ, खाता खोल्नु हो क्या होइन त? हो ल ठिक छ। अब त्यसो भए चाहिँ खाता खोल्ने साथीहरू पनि हुनु है। अर्कोमा जाउँ पाँचौँमा, अझै खोलेको छैन भने बाँकी छ है प्रश्न चाहिँ, प्रश्न बाँकी नै छ। ल नेपालको इतिहासबाट यो विगतमा सोधेको प्रश्न पनि हो साथी, प्रश्न कडा छ। ल हेर्नुहोस्, नेपाल अङ्ग्रेजी युद्ध हुँदा महाकालीको पश्चिम क्षेत्रमा रक्षात्मक कारबाहीको लागि नेपालको तर्फबाट कसलाई कमान्डर बनाइएको थियो भनेको छ। ओभरअल पश्चिमी किल्ला कमान्डर को थियो भनेको हो। ल बडाकाजी अमरसिंह थापा, उजिर बरसिंह थापा, जसपाउ थापा, नयनसिंह थापा भने चाहिँ विकल्पमा छ। थापा बाहेक कोही छन्? सबै थापा छन्, नजिक किन होला फेरि। हो कुन चाहिँ थापा यसको राइट आन्सर हो भन्ने हो। ल थापा मित्रले मिलाउनुहोस् त कुरो। बी भन्नुभएको छ, ए पनि भन्नुभएको छ, बी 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 भन्नुभएको छ चारचोटि जया म्यामले। ल खोइ त साथीहरू, खोइ आएन त। Option A A C C भन्नुभएको छ।
ल यसको राइट आन्सर, नेपाल अङ्ग्रेजी युद्ध हुँदा महाकाली पश्चिमको चाहिँ कमान्डर चाहिँ को थिए भने हो? यसको कमान्डर विशेष मेन कमान्डरको रूपमा चाहिँ बडा काजी अमरसिंह थापा हुन्, the living lion of Nepal, नेपालको जिउँदो सिंह भन्छ होइन त, बडा काजी अमरसिंह थापा हुन् भनेर सम्झिने, बडा काजी अमरसिंह थापा। उजिर बरसिंह थापा त के त भन्दा जितगढ किल्लाको चाहिँ, जितगढ किल्लामा चाहिँ यिनी त्यहाँको चाहिँ कमान्डर हुन्, जितगढ किल्ला। जसपाउ थापा है र रणजोर सिंह थापा, रणजोर सिंह थापा उहाँ दुईजना चाहिँ जैथक नहान भन्ने किल्ला कमान्डर हुन्, जैथक। र नयन सिंह थापा चाहिँ काँगडाको चाहिँ कमान्डर हाम्रो पट्टिका चाहिँ नयन सिंह थापा हुन् भन्ने कुरा हो है। ओभरअल पश्चिमी कमान्डर चाहिँ बडा काजी अमरसिंह थापा रहेछन् साथी है, बडा काजी अमरसिंह थापा। अब अर्कोमा जाउँ, मिल्यो होला होइन त कि छैन? मिल्यो त भन्नुभएको छ, खाता खुल्यो लक्ष्मण साउद। ल ठिक छ। अब त्यसपछि अर्कोमा जाउँ। सेकेन्ड लेभल प्रश्न आयो साथीहरू, भन्छ के त भन्दा कुन जोडा गलत छ भन्छ। जोडा त मिलाइहाल्नुहुन्छ नि, खतरै मिलाउनुहुन्छ जोडा चाहिँ। ल भन्नुहोस्, निर्गुणानन्द स्वामी भनेको रणबहादुर शाह। काठमाडौँमा टेलिफोन सेवाको सुरुवात विक्रम सम्वत 1971 भयो भन्छ। कुरो मिलाउनुहोस् है साथीहरू। पहिलो संविधान सभाको विघटन चाहिँ 2059 जेठ 14 गते भएको भन्छ। प्रथम यातायात मन्त्री नेपालको भद्रकाली मिश्र हुन् भन्छ। कुन जोडा मिलेको छैन भनौँ त साथीहरू, जोडा नमिलेको कहाँ छ? ल जोडा नमिलेको कहाँ छ साथीहरू? ए सी बी डी भन्नुभएको छ। ल जितन भुजेल एमा जानुभएको छ, मनु बीमा जानुभएको छ है, बालाराज मगर डीमा जानुभएको छ। कमेन्ट गरौँ है साथीहरू, त्यहाँ चाहिँ सिरकमुनि लुकेर चाहिँ यस्तो हेर्न पाइँदैन नि, कमेन्ट गर्नु पर्यो, के हो आन्सर भन्नु पर्यो होइन त। सिरकमुनि चाहिँ यसो के गर्दैछ आयो कि क्या हो भन्ने होइन नि, कमेन्ट गर्नु पर्यो, आन्सर के हो, गलत भयो भने केही छैन बरु, यहाँ सच्याउँला हो। ल यसको राइट आन्सर खोइ त आएन है साथीहरू, आएन। अप्सन ए धेरै जसो साथीले अप्सन ए नै जानुभयो क्या, पशुपति जोशी मिस पनि एतर्फै लाग्नु भएको रहेछ है। ल म बीतिर गएँ सर भन्नुभएको छ भीमराज कटुवाल। आफ्नै जोडा नमिलाए बेला यो के मिल्थ्यो भन्नुभएको छ अनु खड्का मिसले चाहिँ है, त्यो पनि छ फेरि कडाइदिनु भयो त। ल यसको राइट आन्सर हेरौँ साथीहरू, निर्गुणानन्द स्वामी भन्छ, गुणी नभएका स्वामी, स्वामी महाराज होइन, रणबहादुर शाह हो नि त, कुरो ठिक छ। अर्को चाहिँ पहिलो संविधान सभाको विघटन चाहिँ 2059 जेठ 14मा चाहिँ डाक्टर बाबुराम भट्टराईले गर्नुभएको कुरो ठिक छ, ठिक छ। प्रथम यातायात मन्त्री 2007 सालको मन्त्रीमण्डलमा चाहिँ भद्रकाली मिश्र के त भन्दाखेरि चाहिँ यातायात मन्त्री कुरो ठिक छ। कुरो नमिलेको यहीँ देखियो नि त बीमा चाहिँ। काठमाडौँमा टेलिफोन सेवाको सुरुवात चाहिँ विक्रम सम्वत 1971मा हो त? होइन नि साथी, यही कुरो बिग्रियो नि त। 1970 भन्ने अब कुरो मिल्थ्यो बरु हो, 1970। त्यसो भए चाहिँ यो टेलिफोन सेवा चाहिँ सुचारू गर्ने पहिलो पटक चाहिँ प्रधानमन्त्री को रहेछन् ल भन्नुहोस्। यो बेला प्रधानमन्त्री को छन् र राजा को छन् ल भन्नुहोस् त। टेलिफोन सुरुवात गर्दाखेरि चाहिँ खाता खुल्यो गीता कुँवर मिसको पनि है त। यसको राइट आन्सर अप्सन मैले गलत जोडा रोजेँ भन्नुभएको छ उषा राजवंशी मिसले। ल चन्द्र शमशेरको पालामा राजा त्रिभुवन छन्। चन्द्र शमशेरको पालामा चाहिँ यो उपत्यका तिनटै जिल्लामा चाहिँ 70मा चाहिँ 1970मा के त भन्दा टेलिफोन सेवाको सुरुवात भएको भन्ने कुरा हो साथी है। अप्सन बी यसको राइट आन्सर। ल सातौँ प्रश्नमा जाउँ, सातौँ प्रश्नमा जाउँ। सन् 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत सांस्कृतिक सम्पदा मध्ये तलका मध्ये कुन पर्दैन भन्छ। 1979मा हाम्रो विश्व सम्पदा सूचीमा कति छन्? 10वटा, दुईवटा के चाहिँ 8वटा सांस्कृतिक सम्पदा छन्, बाँकी दुईवटा राष्ट्रिय निकुञ्ज छन्। त्यसो भए चाहिँ यो तपाईँको चारवटा यहाँ विकल्प दिएको छ। यी चार मध्ये चाहिँ 79मा चाहिँ त्यो सूचीमा नरहेको अथवा अरू बेला चाहिँ परेको कुन हो भने? ए भनेर फेरि बन्द भयो सर भन्नुभएको छ। ल सोनिया जीसी बिसीले पनि मिलाउनु भएको छ कुरो। चिप्लियो ए लगाएर भन्नुभएको छ। लुम्बिनी हो। ल यसको राइट आन्सर के त साथीहरू? धेरै साथीहरू लुम्बिनी भन्नुभएको छ हो। चाँगु नारायण पशुपति स्वयम्भूनाथ चाहिँ यो के त भन्दा 79मा भए। लुम्बिनी चाहिँ कहिले हो त? 1997 एडीमा होइन त, 1997 एडीमा चाहिँ लुम्बिनीको हो भन्ने कुरा हो नि त। ल अप्सन डी यसको राइट आन्सर। डी भन्ने साथीहरूले चाहिँ मिलाउनु भयो। अब चिप्लिनु भएको साथीहरू चाहिँ यसो चाहिँ सच्याउनु पर्यो है त। ल साथीहरू अर्कोमा जाउँ। अब प्रश्न त सजिलै आयो क्या हो। ल हेरौँ, 2076 सालको मदन पुरस्कार उपन्यास। अब तपाईँहरूलाई मदन पुरस्कार यही वर्षको सोध्छ भन्ने नि भएन, हामीलाई चाहिँ यो कृति कसको हो भने त सोधिराख नि त, मदन पुरस्कार त जान्नु परिगयो। ल 2076 सालको मदन पुरस्कार उपन्यास महारानीका चाहिँ उपन्यासकार को हुन् भनेको छ? चन्द्रप्रकाश बानिया, भागीराज इङ्नाम, डाक्टर नवराज लम्साल, अमर न्यौपाने भनेको छ। उर्मिला विष्ट मिसको कमेन्ट अहिले भर्खर पुगेको छ, अहिले भर्खर पुगेको छ है, भर्खर पुगेको छ, खाता खोलेछ पर्जल पन्त सरको छ। लाइभ क्लास डेली अब विचार गर्छु मिस है, सोनिया मिस डेली अब के हुन्छ, डेली त भ्याइँदैन, फेरि कक्षा हुन्छ कि यहाँ शनिबार फुर्सदिलो बार भएर हो, न त यहाँ बिहान बेलुकी तपाईँको चाहिँ भौतिक कक्षा फेरि अनलाइन कक्षा छ नि त कोलम्बिया एकाडेमीमा चाहिँ, त्यसो हुँदा सबै दिन चाहिँ भ्याउँदिनँ, फुर्सद छैन, क्वेसन बनाउनु पर्यो। ल यसको राइट आन्सर कता साथीहरू? आउँछु म बेला बेला, हप्तामा चाहिँ 2 दिन त कन्फर्म आउँछ। अब एउटा शनिबार अर्को चाहिँ बुधबारतिर बिहिबारतिर चाहिँ यसो मिलाएर आउँछु है। अब बुधबार चाहिँ हाम्रो फिडब्याक सेसन पनि रहन्छ, बुधबार बिहिबार हामी फिडब्याक सेसनमा आउँछौँ, लाइभमै आउँछ त्यो पनि है त। ल यसको राइट आन्सर कता? Option A, C is correct भन्नुभएको छ, होइन होला। अप्सन ए भन्ने साथीहरूले मिलाउनु हो बरु, चन्द्रप्रकाश बानिया हो। सी भन्ने साथीहरू चाहिँ 78मा हो नि त, डाक्टर लम्सा के चाहिँ नवराज लम्सालले चाहिँ पाउनु भएको चाहिँ है अग्निकृतिबाट चाहिँ। भागीराज इनाम चाहिँ 77मा चाहिँ लिम्बुवानको दस्तावेज भनेर चाहिँ जुन निकाल्नु भएको छ। अमर न्यौपाने 68 हो होइन त। ल अमर न्यौपानेको चाहिँ कृति के थियो ल भन्नुहोस् त? हो सेतो धरती है, अमर न्यौपानेको चाहिँ सेतो धरती हो। अर्कोमा जाउँ अब। ल प्रश्न गजबकै छ क्या हो यो पनि। प्रदेशको हिसाबमा हेर्ने हो भने निर्वाचन क्षेत्रको आधारमा कुन जोडा गलत छ भन्ने छ, फेरि जोडा मिलाउन आएछ। ल कुन प्रदेशमा चाहिँ यो निर्वाचन क्षेत्रको कुरा गरेको छ है, सङ्घीय तपाईँको चाहिँ निर्वाचन क्षेत्रको कुरा गरेको छ प्रत्यक्षमा चाहिँ। अब त्यसो हो भने चाहिँ कोशीमा 28वटा छन्, मधेसमा 32वटा छन्, बागमती 33, लुम्बिनी 25 भन्छ, कुन चाहिँमा गलत छ भने ल भन्नुहोस् त। हो नवराज लम्साको चाहिँ अग्नि हो 78को। ल तिजय सिंह कुशवाहा सरले चाहिँ लुम्बिनी रङ भन्नुभएको छ। धेरै साथीले अप्सन एमा जानु भएको छ है, धेरै साथीहरू अप्सन एमा लाग्नु भएको छ। अब त्यसो भए म चाहिँ लाग्ने कता भन्ने है साथी। ल लाइभ सेसनलाई व्यापक रूपमा सेयर पनि तपाईँहरूले गर्नु पर्यो है साथी। हो तपाईँसँग आबद्ध ग्रुपहरूमा पेजहरूमा चाहिँ यसो चाहिँ लाइभ सेसनलाई चाहिँ सबै सामु पुग्ने गरी चाहिँ सेयर पनि यसो झ्याप्प लाएर चाहिँ बिच बिचमा चाहिँ गर्नुपर्छ है त। ल यसको राइट आन्सर हेरौँ त। प्रदेशको हिसाबमा चाहिँ सबभन्दा बढी कहाँ छन् त? यहाँ हेर्दै जाउँ है, 1 नम्बर, 2 नम्बर, 3, 4, 5, 6, 7। अब त्यसो भए 1 नम्बर कोशीमा चाहिँ 28वटा छन् साथीहरू, कोशीमा 28 छन्, कुरो मिल्यो होला है, 28 छन्। 2मा चाहिँ 2को डबल 4 जोड्ने 28मा 32 छन्, ठिक छ।
3मा 32 बजी 33 छन्। 4 गण्डकीमा चाहिँ कति छन् त? 18 छन्। यहाँ 28बाट 10 घटायो भने सम्झिने। 5को स्क्वायर 25 2 26 छन् भनेपछि यहीँ मिलेन नि त। अप्सन डी यसको राइट आन्सर भयो। 6 दुनी 12, 7 दुनी 14, 2 16 भने सम्झिने। सबभन्दा बढी 3 नम्बरमा, कम चाहिँ कर्णालीमा देखिन्छन्। र यहाँ सोधे मध्ये विकल्प नमिल्ने चाहिँ लुम्बिनी हो। यहाँ 25 होइन 26 हो है त। 26 भन्ने के चाहिँ अप्सन डी भन्ने साथीहरूले मिलाउनु हो, बाँकी साथीहरू चाहिँ चिप्लिनु हो है साथी। ल अहिलेसम्म 9वटा प्रश्न जाँदासम्म चाहिँ कतिवटा चाहिँ तपाईँले मिलाउनु भएको छ? ल भन्नुहोस् त, प्रश्न कस्तो लागिरहेको छ? सजिलो छ कि ठिकै छ कि गाह्रै छ कि के छ भन्नुहोस् त। ल बिग्रियो मिल्यो बिग्रियो भन्नुभएको छ। ल बागमती बढी इच्छा बानिया मिसले है, गीता भट्टराई मिसले डी भन्नुभएको छ। ल राइट आन्सर डी। अब अहिलेसम्म कतिवटा मिल्यो साथीहरू? 5 मिलेछ है। मनुको चाहिँ ल 5 मिलेछ। टोपजङ छेत्री सरको, अञ्जना मिसको चाहिँ 6, मदन सरको 1 भन्नुभएको छ। मजाक गर्नुहुन्छ है तपाईँ नि, 1 त होइन होला। म त भर्खर आएँ सर भन्नुभएको छ सबिना पुन मगर मिसले चाहिँ। साह्रै गाह्रो भन्नुभएको छ, कहाँ गाह्रो हुनु। 8वटा मिलेछ है भीमराज सरको हो, भीमराज सरको 8वटा मिलेछ। अनु खड्का मिसको सबै मिल्यो नि भन्नुभएको छ। लौ भएन, सबै मिलेछ। क्वेसन त सजिलो हुन्, आन्सर गाह्रो। उर्मिला विष्ट मिसले चाहिँ क्वेसन सजिलो आन्सर चाहिँ गाह्रो अरे, यो पनि खतरी मजा गर्नु। ठिक छ सर क्वेसन भन्नुभएको छ, भर्खर आएको, भर्खर आएँ म त। 8 नम्बर प्रश्नमा भन्नुभएको छ है। राम्रा छन् सर प्रश्न भन्नु छ सिद्धा सरले। एउटा नै मिलेन सर भन्नुभएको छ कल्पना बोहरा मिसले। खोकी त है। ल गणेश सर नमस्कार है, तपाईँलाई स्वागत छ जीके जनक लाइभ सेसनमा चाहिँ तपाईँलाई पनि स्वागत गरेँ है मित्र। ल जितलले यहाँ खतरै कुरा दिनुभयो त, म फेल हुनु भनेको जनक सर फेल हुनुभएको, मैले 4 पटक चाहिँ कोलम्बियामा फिजिकल क्लास लिइसकेको छु अरे। ल साथी अर्कोमा जाउँ त्यसो भए है। 9 नम्बर पुग्यो, अब 10 नम्बर। अहिले चाहिँ यो माहौल यसकै छ साथीहरू। हिजो मात्रै पनि हाम्रो एकजना मन्त्री थपिनु भएको छ। ल भन्नुहोस्, मन्त्री परिषदको गठन हुने सम्बन्धी व्यवस्था नेपालको संविधानको चाहिँ कति धारामा उल्लेख गरिएको छ? ल मिलाउनुहोस्। शान्ति प्रसाद सर चाहिँ भर्खर आए, नियम के छन् भन्नुभएको छ। नियम एकदम सिम्पल छ। नियम के छन् भन्दाखेरि यहाँ क्वेसन देखिन्छ, आन्सर चाहिँ चारवटा छ, के अप्सन चारवटा छ। यो चारवटा मध्ये कता मन लाग्छ आफूलाई, हो जस्तो कता लाग्छ त्यतैपट्टि चाहिँ यसो यहाँ मोबाइलमा गएर चाहिँ पहिला सेयर गर्ने व्यापक रूपमा चाहिँ, अनि त्यसपछि यहाँ कमेन्ट चाहिँ गर्दै जाने कुन अप्सन मिल्छ। यहाँ बिग्रिए पनि केही फरक पर्दैन, म सच्याउँछु नि त पछि है। ल तिमीले सिना सर कुरो त्यो छ, नियम त्यो छ है साथीहरू। यो त म मिलाइहाल्छु नि भन्नुभएको छ। ल राइट आन्सर कता साथीहरू? हो 76 धारा 76 त सुनेको सुनि गर्नुभयो होला हजुरले होइन त। ल यसको राइट आन्सर के त भन्दा अप्सन डी नै हो। धारा 76 चाहिँ मन्त्री परिषद गठन प्रक्रिया त्यहाँ राखिया छ है, व्यवस्था त्यहाँ छ है। धारा 67 के छ हेर्नु पर्यो फेरि, उपराष्ट्रसँग सम्बन्धित कुरा त्यहाँ राखिदिएको छ। राष्ट्रपतिको चाहिँ तपाईँको चाहिँ सँग सम्बन्धित चाहिँ त्यसको सेवा सुविधासँग सम्बन्धित कुरो चाहिँ 72 राखिदिएको छ होइन। शासकीय स्वरूप भनेर धारा 74 राखिदिएको छ। र हामीसँग मिल्ने क्वेसनको धारा चाहिँ धारा 76। राइट आन्सर अप्सन चाहिँ के त भन्दा डी हो। ल आरती कार्की कता हुनुहुन्छ तपाईँ चाहिँ? मेरैतिरबाट हो कि क्या हो? ल पर्मिला ढुङ्गाना मिसको पनि गजब मिलेछ, हाँस्नु भएको छ खत्रै हिसाबले चाहिँ। 11औं प्रश्न नम्बर राखेँ साथीहरू, के भन्छ 11ले भन्दा हालसम्म एउटै जिल्ला पनि साक्षर घोषणा नभएको प्रदेश कुन हो? आएछ क्वेसन, ल आन्सर भन्नुहोस्। मेरै प्रदेश त होला नि है। सुदूरपश्चिम, मधेस, कर्णाली र कोशी।
ल महेश जोशी भर्खर आउनु भएको छ, हाई नमस्कार, तपाईँलाई स्वागत छ जीके विथ जनक लाइभ सेसनमा। ल आरती कार्की म्यामले चाहिँ मधेस भन्नुभएको छ। ल धेरै साथीले अप्सन बीतर्फ जानुभएको छ। अब सबैजसो साथीले अप्सन बीमा जानुभएकोले चाहिँ म अन्त जाने कुरो भएन, म पनि त्यतै लागेँ। ल अप्सन चाहिँ बी मधेस प्रदेश यसको राइट आन्सर हो। ल त्यसो भए भन्नुहोस् त, हालसम्म चाहिँ के त भन्दाखेरि चाहिँ साक्षर घोषणा भएका प्रदेश कतिवटा छन्? हालसम्म साक्षर घोषणा भएका प्रदेश खोइ त आएन। हालसम्म साक्षर घोषणा भएका प्रदेश सङ्ख्या कति है? ल नरेश धामी सरले बी भन्नुभएको छ। ल बी लगाइसक्यो ल साथी। कल्पना बोहरा मिसले कडाइदिनु भएको छ, हामी खत्री हो नि मान्छे भन्नुभएको छ। हो अब यहाँ कुरो के छ भन्दा अब भोलि पुग्दैछ एउटा चाहिँ हुने सम्भावना छ नि त, भोलि भन्ने छ नि त एउटा चाहिँ लुम्बिनी चाहिँ है, बाघको सुप लु भनेर सम्झिनु त होला नि अब होइन, बाघको सुप लु सबभन्दा पहिलो बागमती देखियो, अन्तिममा चाहिँ के त भोलि हुनेवाला लुम्बिनी छ, भोलि हुने कुरो छ नि त घोषणा चाहिँ 13 गते होइन त, भोलि नै होला नि है। ल मधेस बाहेक सबै भन्नुभएको छ होइन, मधेस बाहेक सबै होइन, कर्णालीको अब डोल्पा जिल्ला हुन बाँकी छ, मधेसका चाहिँ 8वटा जिल्ला हुनै बाँकी छ, 9वटा जिल्ला चाहिँ बाँकी छन्, बाँकी चाहिँ भइसकेको छ। त्यसो भए हालसम्म कतिवटा जिल्ला साक्षर भएको छन् ल भन्नुहोस्, हालसम्म कतिवटा जिल्ला साक्षर? 65, 66, 67, 68। ल भन्नुहोस् त। 5वटा भोलि हुन्छ, आज हुन्न, भोलि हुन्छ। हो भोलि 13 गते हुने कुरो छ। ल 68वटा जिल्ला है, अन्तिम जिल्ला कुन त? कालीकोट, 2082 असोज 9 मा है त। आजसम्म 4वटा, भोलि हुन्छ नि, भइहाल्छ नि, भोलि 5 भइहाल्यो, एक दिन त हो नि है। ल आजको एक दिन पनि छैन, थोरै दिन छन्, अब राति गइसक्छ। ल अर्को प्रश्नमा जाउँ हामी 12 नम्बरमा। जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी प्यानल IEPCC का अनुसार चाहिँ विश्वको तापक्रम सन् 2100 सम्ममा कति डिग्रीले वृद्धि हुने अनुमान गरिएको छ भने? क्वेसन सजिलै आइसक्यो है। बाघको सुप लु खा भनेर सम्झिने भयो, अब बाघको सुप खानु पर्यो चिसोमा। ल अर्को प्रश्न आइसकेको छ है साथी, अर्को प्रश्न आइसक्यो मित्रहरू। प्रश्नले के भन्छ त भन्दा जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी प्यानल IEPCC भन्ने चाहिँ जुन छ त्यसको अनुसार चाहिँ विश्वको तापक्रम सन् 2100 सम्ममा कति डिग्रीले वृद्धि हुने अनुमान गरिएको छ भनेको छ। ल यसको राइट आन्सर चाहिँ आजै पढ्ने नि, भोलि हुने आजै भन्नुभएको छ। ल यसको राइट आन्सर अप्सन ए है साथी, 1 डिग्री सेल्सियस नै वृद्धि हुने अनुमान गरिएको छ। अप्सन ए यसको राइट आन्सर हो है। ए भन्ने साथीहरू चाहिँ राइट आन्सर हो, बाँकी साथीले सच्याउनुहोस् ल। अब यो सङ्घ संस्थाबाट प्रश्न आएछ है साथी, सङ्घ संस्थाबाट आएछ। ल भन्नुहोस्, SAPTA साप्टामा चाहिँ नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? डाक्टर भेषबहादुर थापा, महेश आचार्य, यादवकान्त सिलवाल, अर्जुन बहादुर थापा। कुन चाहिँ राइट आन्सर? ल भन्नुहोस् है साथी, कतापट्टि लाग्नु भएको छ? यादवकान्त सिलवाल भन्नुभएको छ सापकोटा चम्पा मिसले। ल बाँकी साथीहरू के छ गुनासो, के चाहिँ आन्सर कता? अप्सन सी नै हो।
ल क्वेसन पढौँ है साथीहरू। पहिला चाहिँ साप्टामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने पहिलो व्यक्ति को, के पहिलो होइन व्यक्ति नै को हुनु भनेको छ? पहिलो भन्ने क्वेसनै भएन, व्यक्ति को हुनु भनेको छ? B B B A B A B भन्नुभएको छ। C is the right answer भन्नुभएको छ। C right answer, option 1 भन्नुभएको छ सिद्धार्थ सरले। ल कुरो बिगार्नु भयो क्या हो? हो साप्टा जुन छ साथीहरू चाहिँ साउथ एसियन प्रिफरेन्सियल तपाईँको चाहिँ टीबाट चाहिँ ट्रेडिङ एरेन्जमेन्ट भन्ने जुन छ साप्टा चाहिँ, यो भने के त भन्दा सार्क सहुलियतपूर्ण व्यापार सम्बन्धी सम्झौता भन्ने कुरा हो। यसमा चाहिँ के त भन्दा सार्क राष्ट्रमा आबद्ध जुन राष्ट्र छन् त्यसको चाहिँ व्यापारिक तपाईँको चाहिँ क्रियाकलापमा चाहिँ सरलता ल्याउनको लागि ल्याएको कन्सेप्ट हो है। छैटौँ शिखर सम्मेलन जुन चाहिँ एक दिन मात्रै सम्पन्न भएको छ नि श्रीलङ्कामा चाहिँ 1991 डिसेम्बर 21 भएको जुन चाहिँ सम्मेलन छ श्रीलङ्का कोलम्बोमा, त्यसले ल्याएको अवधारणा हो। र त्यसपछि के त भन्दा साप्टामा नेपालको चाहिँ अनुमोदन भयो, साप्टा चाहिँ अनुमोदन भयो है। 92 अप्रिल 11 चाहिँ पहिलोबाट हस्ताक्षर गर्ने नेपाल हो। 93 सेप्टेम्बर 28मा चाहिँ अन्तिमबाट बङ्गलादेश होइन त 1994 तपाईँको चाहिँ 95 नोभेम्बर 5मा गएर डिसेम्बर तपाईँको 7मा चाहिँ लागू भएको छ भन्ने कुरा हो। र यसमा चाहिँ हस्ताक्षर गर्ने मान्छे को हुन् त भन्दा महेश आचार्य हुन्। र एसएएफटिए साप्टा, एसएएफटिए साप्टा है, साप्टामा भन्यो भने चाहिँ डाक्टर भेषबहादुर थापा हुन्। हो साप्टा भन्ने अर्को चाहिँ तपाईँको साप्टाको चाहिँ के त भन्दाखेरि चाहिँ सुधारेको रूप चाहिँ साप्टा हो। पछि साप्टा कन्सेप्ट आयो हेर्नुहोस्। भन्यो के त भन्दाखेरि चाहिँ यो सार्क राष्ट्रहरूमा चाहिँ तपाईँको विशेष गरी 14वटा वस्तुमा चाहिँ यो भन्सार शुल्क चाहिँ शून्य पार्ने भन्ने कुरा हो। 14वटा वस्तुमा चाहिँ भन्सार चाहिँ कम गर्ने, शून्य बनाउने भन्ने कुरा चाहिँ यसमा छ। साप्टामा चाहिँ फेरि डाक्टर भेषबहादुर थापा हो। ल यसको राइट आन्सर कुन रहेछ? अप्सन बी है त। ल बी भन्ने साथीको राइट आन्सर, बाँकी साथीहरूले यसलाई सच्याउने। उल्टो भएछ है, माथि उल्टो भयो। एसएएफटिएस साप्टामा चाहिँ महेश आचार्य भन्नुभएको छ। ल महेश जोशी सरको चाहिँ कुरो गजब मिलेछ। सकिँदैन है, सकिँदैन, सकिन्छ मित्र, सकिन्छ। ल अब पनि प्रश्न दोस्रो यतैबाट आएछ कुन्नी कता सङ्घ संस्था युएनबाट। युएनको महासचिव पदबाट अवकाश भई राष्ट्रपति बन्ने व्यक्ति को हुन् भनेको छ, ल भन्नुहोस्। ल यसको आन्सर, राइट आन्सर कुन हो साथी भन्नुहोस् त। यसको सही जवाब कता? सी के हो, सी के को हो सर भन्नुभएको छ। कता सी? ए सी के को हो भन्नुभएको छ। हो यादवकान्त सिलवाल भनेको चाहिँ नेपालबाट चाहिँ युएनको महासचिव हुने पहिलो मान्छे। नेपालबाट दुईजना भएको छ, दोस्रो मान्छे अर्जुन बहादुर थापा 12औँ महासचिव हुन्, समग्रमा नेपालको दोस्रो हुन्, समग्रमा 12 हुन् अर्जुन बहादुर थापा, 2014देखि 17सम्म रहे। र 1994देखि 95सम्म चाहिँ यादवकान्त सिलवाल नेपालबाट तपाईँको चाहिँ सार्कको पहिलो महासचिव हुन् है, यादवकान्त सिलवाल चाहिँ। ल यहाँ टिक लाउनुहोस्। कोफी अन्नान भन्नुभएको छ, बीको भन्नुभएको छ है, कोफी भन्नुभएको छ, डी पनि जानुभएको छ। अहिलेसम्म राइट आन्सरमा चाहिँ जानु भएन क्या हो? टी ड्याउ कुह्याबु कोबाए भन्छौँ हामी होइन त। ल यसको आन्सर नभनिकन चाहिँ अगाडि बढ्ने कुरा आएन है साथी, राइट आन्सर नआउन्जेलसम्म चाहिँ। ल दीपक विष्ट सरले कुरो मिलाउनु भयो क्या हो है। कमला रोकाई मिस पनि आउनु भएको छ, ल स्वागत छ मिस तपाईँलाई पनि हाम्रो यो जीके विथ जनक लाइभ सेसनमा चाहिँ, GK with Janak live session. Yamuna Saud A भन्नुभएको छ होला त। हो विष्णु खड्का सी हो भन्नुभएको छ। धेरै कफी खाएर अल्सर भयो अरे अनु मिसलाई चाहिँ। सापकोटा चम्पा मिसले उत्थान त भन्नुभएको छ। ल धेरै जसो साथीहरूले यसमा चाहिँ गलत जवाब दिनुभएको छ। यसको राइट आन्सर अप्सन सी हो, कुर्ट वाइल्डहाइम। यिनी चाहिँ के त भन्दा महासचिव पदबाट अवकाश भइसके पश्चात चाहिँ है, अवकाश भइसके पश्चात चाहिँ यिनी 92मा के त भन्दाखेरि चाहिँ अस्ट्रिया भन्ने देशको चाहिँ राष्ट्रपति भएका छन्। अस्ट्रिया, यिनी अस्ट्रियाकै त भन्ने होइन, अस्ट्रियाका यिनी राष्ट्रपति भएको छन् है साथीहरू। ल यसको राइट आन्सर अप्सन सी हो, अप्सन सी हो। सी यसको सही जवाब साथीहरू। धेरै साथीहरू यसमा चाहिँ चिप्लिनु है, चिप्लिनु है साथीहरू। अब चाहिँ सच्याउने, यो विगतमा सोधेको प्रश्न पनि हो लोकसेवाले। Right answer option C. Sir त आजभोलि धेरै मोटाउनु भएको रहेछ भन्नुभएको छ, हो र? म मोटाएको हो साथीहरू? छैन होला। आजको गोल्ड मेडल लिने कहिले सर अब भन्नुभएको छ, यो तपाईँहरूलाई चाहिँ छिटै प्रदान गरिन्छ। धेरै समय महासचिव पनि उत्थान त ठिक छ, बुत्रो बुत्रो घाली एक कार्यकाल मात्रै महासचिव ठिक छ कुरो है। मुस्कान शाह सरको चाहिँ क्षेत्रीय सुनिल हेन्सी हुनुभएको छ, चिर भन्नुभएको छ, होइन होला, तपाईँ जति हेन्सी त छैन होला, मजाक नगरौँ न साथी। एउटा मिल्दैन यो जिके कसरी पढ्नु भन्नुभएको छ है, जिके घोक्नुपर्छ साथीहरू।